गुड मर्निङ साथीहरू। अहिले चाहिँ 7 बज्न आँटेको छ है। म चाहिँ शङ्ख पार्कतिर जाँदैछु मर्निङ वकको लागि। अब यहाँदेखि चाहिँ यस्तो देखिन्छ। अहिले चाहिँ बिहान गाडी अलिक कम्ती कम्ती छ गाइज। ल कुकुरहरू चाहिँ मजाले माटोमा खेलिरहेछ गाइज। अहिले चाहिँ यस्तो छ बाटो बिगारेर सबै हरियो बिजोग। ल है मै टोक्छ र यसले त टोक्छ होला कतिखेर अहिले। ल बाटो चाहिँ सबै अहिले यसरी बढाउने काम हुँदैछ है। यसरी माटोहरू थुपारिरहेको छ टन्न मन लाएर। अब शङ्ख पार्कको अगाडि चाहिँ यो है पार्क हेर्नु है ल साथीहरू। अनि यहाँ चाहिँ माटोको ढिस्कोहरू यत्रो उठाइरहेछ होइन। यहाँ चाहिँ बाटो बनिँदैछ नि त, ठुलो बाटो 4 लेनको बाटो बनिँदैछ नि त होइन। अनि गाडीहरू गुडिरहेको छ अहिले नै बिहान बिहान। छु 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 छु। यहाँबाट चाहिँ यस्तो देखेछ है यहाँ। ल हेर्नु होला बिहानको नजारा यस्तो देखेको छ गाइज। अब म चाहिँ यहाँदेखि माटै माटो चढेर जान्छु ल ऊ परतिर। मम्मा हेर्नु न हौ माटो हेर्नु गाइज। ल हेर्न सक्नुहुन्छ बिहान बिहानको नजारा। म चाहिँ यो ढिस्कोदेखि तल आइसकेँ गाइज। यसरी सागसब्जी बेच्न आएको हुन्छ बिहान बिहानै। ल म चाहिँ भर्खर यहाँदेखि चढेर आएको है गाइसहरू। यता माटोको ढिस्कोबाट चढ्नुपर्छ क्या। यहाँ चाहिँ तरकारीहरू बेच्न आएछ, सागहरू फर्पिङमा। यहाँ चाहिँ दुध छ होइन। अनि अरू म देखाइदिन्छु गाइज। ओ यहाँ चाहिँ पिँडालुको पत्ता कर्कलो। यहाँ चाहिँ रहेछ केरा है, केरा। यहाँ चाहिँ भयो कोदो फापर, मकै। ल अब यहाँ देखाइदिन्छु। हाम्रो दिदीले चाहिँ, रमिला दिदीले चाहिँ यहाँ प्लास्टिक सफा गर्नु हुँदैछ। भर्खर यहाँ योगा गरेर उठ्नु भएको लागि अनि सफा गर्ने काम हुँदैछ। देख्नुभयो रमिला दिदी, उसले मलाई देखेकै छैन क्या। यहाँ चाहिँ योगा गर्छ है बिहान बिहानै। अब फर्किनेहरू फर्किँदैछ एक राउन्ड लाएर गाइज। आज चाहिँ म शङ्ख पार्कतिर डुल्न आएको 7 बजेछ। एक्लै घुम्न आएको गाइजहरू। अब म देखाइदिन्छु शङ्ख पार्कमा के के हुँदो रहेछ बिहान बिहानै, बिहानको नजारा। ल
यहाँबाट त्यो
ल यसरी एक्सर्साइज गरेको हुन्छ है साथीहरू। ल सबैजना। यहाँ दाइले खुट्टाको एक्सर्साइज गर्नु हुँदैछ। अनि अब हेर्नु होला यस्तो हुन्छ है यहाँ चाहिँ। म देखाइदिन्छु गाइजहरूलाई। छु कति जाडो छ नि के भन्नु र। ल अब चाहिँ आएँ गाइस, म मेन फिल्डमा देखाइदिन्छु ल अब कस्तो हुँदो रहेछ भनेर। ल हेर्नु होला सबैजना यहाँ बुढाबुढी सबै एक्सर्साइज गर्दैछ साथीहरू। हेर्नु होला म चाहिँ गर्दिनँ है, तर मलाई चाहिँ लाज लाग्छ हौ, लाज लाग्छ नि के गर्नु र। ल हेर्नु होला यो त तरिका त होइन गाइज। ओ हल्लिने हल्लिँदैछ, चक्का घुमाउँदैछ स्वयं। यो चाहिँ नयाँ रहेछ है गाइज, यो चाहिँ नयाँ, अस्ति आउँदा चाहिँ थिएन क्या यो चाहिँ नयाँ रहेछ। ल साथीहरू, उफ यहाँ पनि आम्मामामा कति रमाइलो नि, कति रमाइलो, बाप्रे बाप्रे। ल हेर्नु होला यहाँ पनि के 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 गर्दैछ है साथीहरूलाई हेर्नु होला। ल अब यहाँ चाहिँ फेरि अर्को ग्रुप छ है। ल अर्को ग्रुप छ यहाँ चाहिँ फेरि अचम्मै। ल मुन्टो बटाउँदैछ, मुन्टो बटाउँदैछ गाइस। म्युजिक सानो लाउँछ अनि एक्सर्साइज गरिरहेको हुन्छ के त्यो म्युजिककै पारामा। ल यहाँ चाहिँ कराटे सिक्दैछ गाइस, कराटे अन्त ल। त्यो के के भन्दैछ त, म त बुझ्दिनँ है गाइस त्यस्तो चाहिँ फेरि। अब यतातिर हेरौँ गाइस, यहाँ पनि फुचीहरू डेन्जर सिक्दैछ, डेन्जर। अब के गरेको होला त्यस्तो त, के गरेको होला नि। अहिले चाहिँ रुखतिर पनि रङ लाएर राम्रो बनाएछ, कस्तो राम्रो बनाएछ पार्क चाहिँ है। तर सबै बोट बिरुवाहरू सुकेर अहिले चाहिँ अब यता चाहिँ
भर्ना भएको बेला त रञ्जित गाउँमा थियो नि। रञ्जित गाउँमा वैशाखदेखि
गाइस यहाँ चाहिँ कत्रो ठुलो बिल्डिङ छ, आमामामामामामा, बडै बडाङ्गो बिल्डिङ छ हो। अनि यो घरभित्र चाहिँ जिम हल हो कि, यो चाहिँ घर चाहिँ जिम हल हो कि, यो भित्र चाहिँ जिम गर्ने हो। यहाँ चाहिँ परेवाहरू बस्छ टन्न लाएर होइन। यहाँ चाहिँ परेवाको पानी खाने भाँडा छ। अनि हेर्नु होला परेवाहरूलाई बस्ने घर कस्तो दामी हो, सानो सानो डब्बा बनाइदिएको छ। यहीँ बस्छ बिचराहरू, माया लाग्दो। अघि आएको बाटो चाहिँ यही है गाइस, यही माटोबाट आएको म। ए हो, माटो टेक्दै टेक्दै आएको के म चाहिँ। अब म चाहिँ बाहिर निस्केँ साथीहरू, बाहिर निस्केँ। अब फेरि यहीँबाट जानु त होला नि होइन, यहाँबाट जान्छु फेरि, यहीँबाट टेक्दै टेक्दै जान्छु यसरी गाइस। यहाँ त ल साह्रै टेक्दै टेक्दै जानुपर्छ क्या।
के खाने भने किन सोधेको? अस्तिको जस्तो के हो?
ल उनीहरू कराटे सिक्नेहरू जाँदैछ घरतिर। कति माटो, कति मजा आउँछ है यो माटोमा ट्याक्क किल्दै जानलाई। फस्को छ नि त माटो पनि फेरि। म पनि टेकेर जाँदैछु। यस्तो देखाएको थिएँ नि त, आँखा त घाममै गरेछ फेरि।
खोइ वरदान।
ए म चाहिँ अघि यहाँबाट आएको है गाइसहरू, सबै घर फर्किँदैछ कि, अब म पनि घर फर्केको गाइस। अब म देखाइदिन्छु चक्रपथ बाटोहरू कस्तो कस्तो हुँदो रहेछ भनेर ल। आम्मामा कस्तो दामी देखायो है यहाँबाट त, कस्तो दामी हेर्नु न ल यहाँबाट। बाफ्रे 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 बाफ्रे, आउनु आउनु बिस्तारै बिस्तारै। हट तेरिका, सबैजना फर्किँदैछ, म पनि फर्केको है गाइसहरू। बिहान पकाएको वाक पनि सक्यो, अब बाटोमा देखाउँदै देखाउँदै जान्छु हाम्रो गाइसहरूलाई ल, गाइसहरूलाई। यो चाहिँ इन्द्रेणी फुडल्यान्ड त होइन, यो A1 cafe हो है। यो चाहिँ चण्डोलको A1 cafe है यो चाहिँ गाइस। अब जानुपर्छ, ऊ पारी पुग्नुपर्छ अब गाइस। ल फेरि यहाँ पनि यस्तै छ। यो चाहिँ उहाँ बाटो बढाउने, यहाँ बाटो बढाउँदैछ नि त, 4 लेनको बाटो। अनि यहाँको सबै माटो खनेर चाहिँ यहाँ राखेको क्या गाइस, बुझ्नुभयो त?
बुझ्नुभयो गाइज? अब म यसरी हिँड्दै जाँदैछु बाटै बाटो। अब यहाँ हेर्नु ल, परेवाहरू नुहाएको, अमी बिचरा हेर्नु न, परेवा नुहाएको नि, परेवा नुहाएको यहाँ हेर्नु न, परेवा नुहाएको बापु के गर्नु र नि, बाप्रे हेर्न परेवा चारो खाएको प्रभु। ल उही हेर्नु त नुहाउँदैछ, ए हेर्नु नुहाएको परेवाहरू हिलोमा, उनीहरूको स्विमिङ पुल पो भएछ बिचराहरूको। है तेरिका आमामामामा हेर्नु न बथान, यहाँ पनि बथान हेर्नु त। अब म चाहिँ उही कुनाबाट जानुपर्छ घरतिर। घाम ताप्दैछ डाँडामा बसेर। यिनीहरूलाई चाहिँ काइता भएछ है, काइता भएछ। अहिले चाहिँ बाटो बढाउने काम हुँदैछ चक्रपथ एरियातिर चाहिँ, अनि त्यही भएर बाटो अलपत्र खलपत्र छ कि गाइज। कुकुरहरूले पनि घाम तापिरहेछ यहाँ न माटोमा हो। यिनीहरूलाई चाहिँ मोज भएको छ, मोज। ल अब चाहिँ म एकाडेमी स्कुलको छेउमा आइपुगेँ साथीहरू। उयो हेर्नु त कत्रो ठुलो बिल्डिङ छ आम्मा। यो चाहिँ कतार भिसा सेन्टर है। यहाँ चाहिँ भिसा ठोक्नु पर्यो भने चाहिँ यो पारी बिल्डिङमा आइहाल्नु पर्यो गाइसहरू। यहाँ यो बिल्डिङमा आइहाल्नु पर्यो है भिसा लाउनु पर्यो भने। अब यस्तो रमाइलो देखेछ बिहानको भ्युज चाहिँ। उयो दाइले त पारी उही त्यही पो मुख धुँदैछ त, म देखाइदिन्छु ल यो मधेसी भाइलाई। ऊ यहाँ ऊ पारी मुख धुँदैछ यहाँ। अब बाप्रे बाप्रे के गरे होला नि, के गरे होला। कस्तो राम्रो देखेछ गाइस अहिले चाहिँ बिहान बिहान हेर्नु न। म चाहिँ बाटो क्रस गरेर आएँ हो गाइस, आएँ बाटो क्रस गरेर आएँ म चाहिँ झ्याम्मै लाएर यहाँनिर। अब तपाईँहरूलाई एउटा कुरा म देखाइदिन्छु ल। अब यहाँको भाटभटेनी नै देखाइदिन्छु ल। अस्तिको जेनजीहरूलाई कसरी जलाएको छ भाटभटेनी त्यो देखाइदिन्छु। अनि पुलिस चौकी देखाएर चाहिँ मेरो भिडियोलाई समाप्त गर्छु है गाइज। अब भाटभटेनी छेउमा आइपुग्नु आँट्यो, म छेउमा गएर भिडियो गरिदिन्छु ल। भाटभटेनीको अवस्था कस्तो रहेछ भनेर अहिले यो होइन, अब म छेउमा गएर देखाइदिन्छु ल तपाईँलाई। बाप्रे बाप्रे हेर्नु न गाडी कस्तो फालेको। ल साथीहरू म चाहिँ अब आएँ भाटभटेनी अगाडिपट्टि। अब म अलिकति त्यो गेटमा गएर देखाइदिन्छु ल। यो चाहिँ यहीँ छ, बस स्ट्यान्डकै छेउमा छ भाटभटेनी है। चक्रपथ बस स्ट्यान्डकै छेउमा छ क्या, धेरै टाढो पनि छैन। यसरी यहाँ बस रोक्छ, यहीँबाट चढ्ने यहीँबाट झर्ने। अब म त्यहीँ गएर देखाइदिन्छु ल अलिकति। कालो न कालो सी यस्तो छ भने त डरलाग्दो हवेली जस्तो। ल हेर्नु होला यस्तो छ भाटभटेनी, यस्तो भएको छ हालत अहिले, केही चिनिँदैन, कालो न कालो। भित्र चाहिँ मेन्टेनेन्स गर्दैछ, अस्ति हेरेको सबै ट्रकमा हाल्दै कतातिर लाँदै थियो। म देखाइदिन्छु ल अलिक नजिकबाट। दाइ चाहिँ हामीले चिनेको हो क्या, सेक्युरिटी गार्ड दाइ। लु हेर्नु होला साथीहरू यस्तो भएको छ भाटभटेनी। अनि हेर्नु होला पुल यस्तो भएको छ, केही राखेको छैन जेनजीहरूले, केही राखेको छैन हो। ल गाइस मलाई चाहिँ दाइले भनेर एकछिन छिर्नु दिएको छ है मलाई। हेर्नु त ल यस्तो छ भाटभटेनीको अपडेटहरू। ल गाइस हेर्नु होला भाटभटेनी कस्तो राखेको छ, चक्रपथ भाटभटेनीको हालत कस्तो भएको छ हेर्नु होला। यतातिर चाहिँ बनाउँदैछ अहिले। यो चाहिँ लक्ष्मी ब्याङ्क हो। यो सबै जलाशय। यहाँ मुनिपट्टि सुन पसलहरू थियो होइन गाइस, यहाँ मुनि सुन पसल थियो, अनि माथि ब्याङ्कहरू थियो, माथि रेस्टुरेन्टहरू थियो। यहाँ बनाउँदै काम हुँदैछ अहिले। अनि यहाँ डोजरहरू छ, सबै चाहिँ यहीँ कामको लागि ल्याएको होइन जम्मै। ल हेर्नु होला भाटभटेनीको अपडेट देखाइदिएको मैले।
अनि बाहिर गेट यस्तो छ है, रडहरू लिएर थुपारेको रहेछ टन्न। उयो अगाडिको रिचमन्ड क्याफे हो। लु गाइस हेर्नु, मैले यहाँबाट देखाएको थिएँ अझ ठुलो गरेर, यस्तो दामी थियो यो भाटभटेनी हेर्नु त, सबै जलाएर केही राखेन राक्षसहरूले, केही राखेन, केही पो राखेन हौ। हेर्नु न यस्तो सर्वस्व बनाइदिएको छ। ए यहाँ थियो सुन पसल होइन, यहीँ थियो सुन पसल, यही तल फ्ल्याटमा हो। अहिले त भस्मै बनाइ नि हो, भस्मै बनायो, केही राखेन, केही राखेन। यो चाहिँ यो कम्पनीले उयो लिएको रहेछ होइन, ठेकादारले ठेका लिएको रहेछ, अनि उनीहरूले नै भित्र बनाउँदो रहेछ क्या, सबै मेन्टेनेन्स गर्दो रहेछ। यहाँ त पुलको हालत, यहाँबाट हामी ओलोछो पोलोछो गर्थ्यौँ, अहिले त छैन। ल हेर्नु होला कस्तो बनाएछ बाफ्रे भाटभटेनी त के भन्नु र। रडहरू लिएर सबै सामानहरू थाल्दैछ, काम सुरु गर्दैछ बिचरा, माया लाग्दो। यहाँ घाम तापिरहेछ। यता अगाडिपट्टिको पाटा है साथीहरू यो चाहिँ। ल म चाहिँ निस्किसकेँ भाटभटेनीबाट है। अब एउटा देखाइदिन्छु ल म तपाईँलाई, यो छेउछेउमा छ क्या, यो तिन चारवटा घरकै छेउमा छ। यो चाहिँ के हो भने यो पुलिसको गाडीहरू अस्ति जलाएको क्या त जेनजीहरूले, यहाँ म देखाइदिन्छु ल। अब त थोरै छ। ए यो चाहिँ पुलिसको गाडी है गाइज, ल हेर्नु, यो चाहिँ पुलिसको गाडी जलाएर केही रहेछ यहाँ पनि बाँकी हो। अब चक्रपथको पुलिस चौकी र भाटभटेनी चाहिँ चारवटा पाँचवटा घरको डिस्टेन्समा मात्रै छ। त्यही भएर यता पुलिस चौकी जलाएर चाहिँ अनि त्यही जेनजीहरू चाहिँ भाटभटेनी आएर जलाएको है। ल हेर्नु होला अर्को गाडी, यो पनि पुलिसको गाडी नै हो, हो केही पो रहेछैन त नि, यो पनि पुलिसकै गाडी हो। सबै अहिले यस्तो बिजोग भएको छ के गर्ने, खाल्टातिर पो छ त गाई। अब नेपाली यात्रा पनि चल्नु थाल्यो हो। अब पुलिसको चौकी चाहिँ उयो यो यतापट्टिको है, त्यही हो पुलिस चौकी चाहिँ। हेर पुलिसको बुलेट बाइकहरू हेर्नु त ल साथी, यस्तो भएको छ। यतातिर लुगाहरू सबै जलेको लुगाहरू छ हो। यता सबै त्यो पुलिसको सामानहरू छ, गाडीका सिसाहरू छ, जलेर भस्म बनाएको छ। अनि यो चाहिँ कहाँ छ भन्दाखेरि चक्रपथ चोकमै हो होइन त, धेरै टाढा पनि छैन, चोकैमा हो गाइस, चोकैमा हो। यही हो पुलिस चौकी। ओ माथिबाट बन्दुक हानेको अस्ति टुइँ टुइँ लागेर। यो चाहिँ गेट हो, पुलिस चौकीको गेट। अब जाउँ गाइस घरतिर। यतातिर थुपारेको छ सबै फोहोरहरू चाहिँ जम्मै यहाँ चाहिँ सबै जलाएको खरानी चाहिँ अहिलेसम्म यहाँ छ, यी कालो छ, यहीँ राखेर जलाएको हो हाम्रो पुलिस दाईहरूलाई बिचरा। अब घरतिर जाउँ गाइसहरू, यहाँबाट पारी जानुपर्छ अब मेरो घर चाहिँ।